हामी चाहिँ छामा घर जाँदैछौँ होइन। म यहाँ दाबा अङ्कलले सफारी चलाउँदै हुनुहुन्छ। अनि
ए
अब यसरी यहाँनिर अब देख्न सक्नुहुन्छ कति धुलो छ यहाँनिर। यो चाहिँ तल्लो देउराली।
बहिनी नआउने हो अब।
यो हेर्नु सक्नुहुन्छ, यी जाँदैछौँ हामी। गाडी यहाँ ओभर कुद्छ।
उमीले थाहा पाएन छ। उमीले थाहा पाएको भए
यहाँ कुकुरै कुकुर यहाँनिर यस्तो छ। हामी चाहिँ टक्कले लगाएर छामाको घरमा गएर फेरि आउने। अब दावा अङ्कलले यस्तो स्पिड कुदाउनुहुन्छ कि यहाँ त यस्तो स्लो मात्रै कुदाउनु भएको कि कुदाउनु हो भने यस्तो स्पिड हाल्नुहुन्छ, 100 कटाइदिनुहुन्छ।
के भन्नुभएको हावा?
अनि अब हामी टक्कले
ए
यो ग्यारेज चाहिँ म यहाँ साइकल बनाउन आउने खास ग्यारेज पहिलाको। यहाँ हेयर कटिङ कि हेयर कटिङ भन्ने ठाउँ। तपाईँहरूलाई म जेन्जी पार्क देखाइदिन्छु। जेन्जी पार्क जुत्ता भएको त्यो, अब जुत्ता भएको एउटा हुन्छ, जुत्ता भएको त्यो अब जेन्जी पार्क उयो पर यहाँनिर अब म देखाइदिन्छु नजिकबाट। छ्यामा जेन्जी पार्क उयो
अनि आज त बिहानदेखि
यो जेन्जी पार्क। यहाँ जुत्ता अब राख्न आँटेको एक दुई हप्तामा।
खै जुत्ता चाहिँ यतै सुँगुर मासु यतै सघायो भेनालाई।
यहाँ यो चाहिँ सेउती खोला,
अनि हाम्रो सुँगुर पनि उठाएको थियो नि हिजो होइन, अलिकति भएको हिजो मासु जस्तो पऱ्यो।
यो सेउती खोलाको पुल। उयो चाहिँ स्कुल हो, तर त्यहाँ खासै पढाइ हुँदैन।
अनि आज उठाउँछ, अब भोलि बाँड्छ।
त्यो बालेर काटेको
यहाँको
दुईजना दुईटा।
भरे भरे बेलुका पोलेको मासु खानु आउनु अरे।
अनि यो हेर्नु सक्नुहुन्छ यहाँनिर टक्कले।
कति पैसा कमाइराख्नु हौ दावा पनि कुनै खामा। अब त राख्छ त यत्रो बेर कमाउनु भयो त।
यो
अघि नै बिहानै लिएर आउनु भन्दा हुन्थ्यो।
तल्लो देउरालीको दोस्रो भाग।
अनि दावा मान्दैन, अन्त पैसा कमाउँछ, भरे बेलुका पोली खाने मात्रै बेला मात्रै बोलाउँदा नि हुन्छ होइन मैले।
यहाँ देखेँ त्यो ग्यारेज, मैले अघि देखाएको ग्यारेजमा चाहिँ अलिक
अनि दिदी र भेनाले भनेको भनेको थियो हावालाई पनि ल्याऊ भनेर।
कस्तो मतलब
पैसा कमाए पनि कसलाई खुवाउनुहुन्छ पोली?
लास्टै ठग्ने क्या, दुई दुई सय लिने, त्यो फेर्नु पनि 400-500 लिने, अनि निकै गर्ने।
अनि तपाईँ एक्लै चाहिँ के गर्नु परेको छ खुबै?
अनि त्यसपछि यहाँनिर साइकल डुलाएर जान्थ्यो यति पर।
हामी त नानी पढाउनु पर्छ, नानी बिरामी हुन्छ, खानुपर्छ, तपाईँ त एक्लो झ्याल।
यहाँ देख्नुहुन्छ पाहाडै पाहाड माथि माथि।
ए खुबै,
अनि
अनि एक्लोलाई कति सजिलो हुन्छ, खाए पनि भयो नखाए पनि भयो।
सफारी
हामी त जसरी भए पनि खुवाउनै पर्यो, हामी नखाए पनि
अब
यस्तरी अब
हो।
अगाडि अगाडि सफारी हिँड्दैछ यहाँनिर। लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरेर
तपाईँको पैसा उठ्यो
यता उठ्नु सक्दैन होइन।
जानु होला।
होइन हौ, यता त्यो यता देउरालीकोहरूलाई नि दिनुभएको थियो नि।
टक्कले अब घर पुगेपछि मात्रै भ्लग खतम सकिन्छ।
मान्छे
यहाँ अब हामी स्यामचोक आइपुग्न आँट्यो। यहाँनिर ओकेपर जाँदैछ गाइसहरू। यहाँनिर सफारी, यहाँ म खाजा खानु छ। अनि यहाँ बुलेट। अब तपाईँहरूलाई म एउटा यस्तो ठाउँ मतलब मेरै बडाको छोराको घर देखाउँछु। यहाँदेखि थोरै माथि पुग्नु पर्छ। यहाँबाट यो चाहिँ टपअप गर्ने ठाउँ हो, यहाँ आउँदा हुन्छ।
दिदी भेटायो काले हो।
अँ त्यो भएर त दावालाई ल्याउनु भन्दै थियो कि, अनि बिहान त मान्दैन, पैसा कमाउँछ, बरु भरे बेलुका मात्रै बोलाउँदा नि हुन्छ भने।
तपाईँले
अब तपाईँहरूले देख्नु आइपुग्यो।
अनि तपाईँ मान्नु त हुन्न, के के खानु पनि नानी त पैसा कमाउँछ, अनि भरे बरु बेलुकामा खाँदा पनि हुन्छ।
उयो घर चाहिँ उयो हो, दोस्तको घर, उयो त्यो घर। यहाँ चाहिँ
9 बजीमा
यो चाहिँ दोस्तको होटल होइन। अनि यो मेरो अर्को दोस्तको घर।
तपाईँको सफारी चार्ज नलाउँदा नि हुन्छ त, हिरो कुद्दो रहेछ आजकल, अनि
अनि
चार्ज गर्नु सकिँदैन रहेछ।
यो साइकल राइडिङहरू यहाँनिर।
बिहान आएर साइकल
पैसा खुलेर पैसा थुपार्दैछु। यो चाहिँ बाइक साइकल साइकल बनाउने, यो बाइकहरू मात्रै बनाउने, यो खतरा खतरा बडी छ यहाँनिर। अनि ट्याक्क लगाएर हामी चाहिँ श्यामचोकमा आइपुगिसक्यौँ। म बसेको घर पहिला, अनि म स्कुल पढेको घर, स्कुल पढेको म देखाइदिन्छु। यो हो हिबिस्कस स्कुल, हामी यहाँ पढेको, यहाँ दुईसम्म कति पढेको। यहाँ खाजा खान आउँथ्यौँ। अनि यहाँ हाम्रो अजीको घर हुन्थ्यो। यो चाहिँ हाम्रो घर थियो पहिला, होइन श्यामा? यो हाम्रो घर थियो। यो चाहिँ हिबिस्कस मै पहिला पढेको दुईसम्मदेखि
बोतल त टिप्ने पर्छ
हजुर,
लेखेको छ।
बोतल त टिप्ने पर्छ।
के भन्नुभएको?
अनि यो चाहिँ हामी पहिला यहाँ कुदेर खान्थ्यौँ त्यहाँनिर हामी।
बोतल बोतल
बोतल टिप्ने?
तर अहिले चाहिँ म यहाँ तल्लो देउरालीमा ठग्ने भएर
भगवान्,
यहाँनिर बनाउन आउँछु साइकल मैले जहिले। यहाँनिर चाहिँ खै सिमेन्टीको के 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 त्यो झ्याल जस्तो के के बन्छ।
यो 10 11 बजीको दाम हो।
अनि उपर साइकल राइडिङ बाइकहरू
बोतल टिप्ने बसेको अघि ग्यास पनि टिपेँ।
यहाँनिर
एउटा सफारीवालाले तपाईँको कुरा गर्दै थियो कि
लुगा सिलाउने टेलर छ,
के भयो?
पब्लिक पुस्तक
त्यो यता तल त्यो बगलपट्टिको ओह्रालो झर्छ नि, त्यहाँको छोरा मान्छेले ए त्यो मान्छे त महा खतम भइसकेको छ, पहिला पहिला कति पैसा कमाउँथ्यो, अहिले एउटा ठुल्ठुलो जाएर अहिले त बोतल टिप्ने पो भइसकेको छ भन्दै थियो।
यहाँ यो पनि बसेको युना के के सरेको छ। अब म युना बहिनी र युगल भाइ बसेको ठाउँमा छु। अनि यो चाहिँ कान्छी फुपूको छोरीहरू अहिले उता हात्ती घरमा बस्थ्यो।
त्यो एउटा सफारी चलाउँछ क्या, एउटा कालो कालो छ
अनि अहिले म तपाईँहरूलाई देखाउँछु।
त्यो कहाँनिर भने ठ्याक्कै हामी त्यो हाम्रो घर आउने बाटो ओह्रालो झर्छौँ नि, त्यहाँ बाटोमै छ उसको सफारी खाजाको छ।
मेरो सपना नै यो बाइक किन्ने भने यो मैले कहिल्यै पुरा हुन सक्दैन। त मैले यो सफारी किन्नु मन थियो, तर
ए त्यो स्कुलको छेउमा।
अनि पुरै
ए
हाम्रो अङ्कल हुनुहुन्छ, कहिले कहिले कुदाउनु दिनुहुन्छ।
तपाईँको कुरा गर्दै थियो, चिन्छु नि यो मान्छे त महा उयो छ, ऊ के भन्छ कस्तो खालको एक कोरो खै के खालको खालको, अनि आजकल त बोतल टिप्ने हिँड्छ भन्दै थियो।
अहिले खाली छ भने कुदाउनु भने। ए यहाँ छ डाँडा, यहाँ देख्न सक्नुहुन्छ घरैको
म त छक्क परेँ।
सफारी खाली छ।
ए त्यही हो, त्यसले देखेको नकी त्यही हो।
यो उयो कता गयो? उयो चाहिँ त्यो युना बहिनीको घर हो, उयो यही हो।
अनि चिन्नुहुन्छ भनेको, ए चिन्छु नि यो मान्छेलाई